हाम्रो पार्टी, हाम्रो सङ्गठनको चाहिँ 17-18 को चाहिँ पदाधिकारी र 25मा आउँदा चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको 2 महिने श्रम तथा उत्पादन अभियान भनेर हामीले यसलाई चाहिँ अभियानको रूपमा चाहिँ साउन 1 गते यसलाई उद्घाटन गरेका थियौँ, जसमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष आदरणीय अध्यक्ष कुमार प्रचण्डले यसलाई उद्घाटन गर्नुभएको छ। आज त्यो दिन हामीले खास गरी यसको कार्ययोजना कार्यरूपको हिसाबले हामीले 93वटा स्पोर्टबाट एकैसाथ उद्घाटन गर्ने भनिएको अभियानलाई हामीले त्यो दिन मौसमका कारणले हामीले 55वटा स्पोर्टबाट एकै दिन देशका 55वटा स्पोर्टबाट उद्घाटन गरिएको छ र यो निरन्तर 2 महिनासम्म चलिरहन्छ। त्यस अन्तर्गत आज यो मनोहरा, यो सुकुम्बासी बस्तीको मनोहरा खोलाको तटबन्धनमा यो भक्तपुर जिल्लाको आयोजना र बागमती प्रदेश र विशेष प्रदेशको उसमा चाहिँ सहभागितामा यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको हामी जनतासँग वाइसिएल छ, लाल रक्षक वाइसिएल फेरि लाल रक्षक भएर आयो र आउँछ। अब माओवादी आन्दोलनका केही हिजोका विरासतहरू कमजोरी कमी कमजोरीहरूलाई सच्याएर पनि अब लाल रक्षक अगाडि बढ्छ भन्ने कुराको मूल उद्देश्य हो। हामी हिजो पनि श्रममा जोडिँदै आएको सङ्गठन हो, हिजो पनि सङ्घर्षका कार्यक्रमहरू जोडिँदै आएको सङ्गठन हो। आज यसलाई हामीले एउटा नयाँ रूपको साथ अगाडि बढाउन चाहिरहेका छौँ।
हामी चाहिँ देशैभरि अहिले 2 महिना हाम्रो सङ्गठन श्रम तथा उत्पादनमा होमिएको छ। त्यसै क्रममा हामी अहिले भक्तपुरको यो मनोहरा बस्ती जोगाउने अभियानमा जुटिराखेका छौँ। हामी बिहानैदेखि हाम्रो सङ्गठनको बागमती वाइसेल र विशेष प्रदेशको आयोजना र भक्तपुर वाइसेल र काठमाडौँ वाइसेलको सहकार्यमा र यहाँको बस्तीका ठुलो सङ्ख्या तपाईँ देखिरहनु भएको छ, ठुलो सङ्ख्या र सङ्ख्यामा उपस्थिति छ र हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयको फोर्स र हाम्रो पार्टीको आदरणीय उपमहासचिव, हाम्रो कोअर्डिनेटर पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत लगायत हाम्रो सङ्गठनको इन्चार्ज पार्टी केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दिप्सिका लगायत चाहिँ यहाँ दिलीप प्रजापति पार्टी केन्द्रीय सदस्य डिपी ढकाल लगायत मान्य राजन दाहाल लगायत चाहिँ पार्टी नेतृत्व पनि हामी सामु उपस्थित भएर हामीलाई हौसला दिइराख्नु भएको छ। यसले मूलत यो अभियानले एउटा हाम्रो सङ्गठन श्रममा होमिएको छ, जनतासँग जोडिएको छ भन्ने सन्देश त दिएकै छ र यो बस्तीलाई जोगाउने चाहिँ हामी नै हो। यो उत्पीडित तबका, उत्पीडित जनसमुदाय ठुलो सङ्ख्यामा यहाँ बसोबास गर्दछ र वर्षौँ साल यहाँ बाढी छिरेर यो जुन 200 मिटरको तपाईँहरूले देखिरहनु भएको छ, यो 200 मिटरको रेन्जबाट ठुलो बाढी छिर्ने र डाइभर्सन भएर बस्तीमा छिर्ने र ठुलो जनधनको क्षति गर्ने वर्षौँ साल गर्ने गर्दछ। त्यसलाई रोक्नको निमित्त हामी अस्थायी तटबन्ध हामीसँग भएको श्रम शक्ति बोराहरूमा बालुवा माटो भरेर र बाँस लगाएर हामीले अस्थायी रूपमा यसलाई अहिले जोगाउनेछौँ र राज्यसँग पनि पहल गरेर यसलाई स्थायी रूपमा जोगाउने पनि हामीले एउटा पहल थाल्नेछौँ।
हामीले यो मनोहरा बस्ती संरक्षण गर्ने भनेर जो वाइसिएलले आयोजना गरेको छ, विशेष त वाइसिएलको चाहिँ अब बागमती प्रदेश र विशेष प्रदेशले आयोजना गरेको छ र यसमा हाम्रो पार्टी जनताको पार्टी हो। मूलत यो सरकार जिम्मेवार हुनुपर्ने, सरकार जिम्मेवार नभएपछि, जनउत्तरदायी नभएपछि हामीले चाहिँ आफ्नै श्रम मार्फत जनताको सेवामा जोडिनुपर्छ, जनताको सुखदुःखमा जोडिनुपर्छ भन्ने मूल उद्देश्यसँग जोडिएरै होइन हामी यो श्रम अभियानसँग जोडिएका छौँ। यो देशव्यापी रूपमा सुरु हुन्छ। हिजो पनि हामीले जनतासँग जोडिएरै जनसेवा र जनपरिचालन गरेरै हामी 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ। आम जनताको साथ सहयोग समर्थन भयो र त्यो साथ सहयोग समर्थनमै हामीले हाम्रा मिसनहरू पुरा गऱ्यौँ। त्यसै गरी जनतालाई सुविधा सम्पन्न बनाउने, जनताको सेवामा जोडिने, जनताको चाहिँ अब श्रम मार्फत सेवा गर्ने र उत्पादनमा पनि अब युवाहरूलाई जोड्ने भन्ने उद्देश्यले यो अभियान सञ्चालन भएको छ।